नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। देशमा भइरहेका पछिल्ला घटनाक्रमका विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। यससँगै सरकारी निकायको सूचना विज्ञापन सरकार मातहतका सञ्चार माध्यमबाटै मात्रै दिनुपर्ने भनी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले बुधबार मातहतका निकायलाई निर्देशन पठाएपछि सञ्चार क्षेत्र तथा विज्ञापन क्षेत्रमा चाहिँ एक किसिमको तरङ्ग पैदा भएको छ। तीन बुँदे पत्रमा सार्वजनिक खरिद लगायतका सरकारी कोष प्रयोग हुने सार्वजनिक सूचना सरकारी सञ्चार माध्यममा मात्र प्रकाशन तथा प्रसारण गर्ने निर्णय गरेको अवस्था छ सरकारले। र यसलाई चाहिँ समग्र सञ्चार जगतमा चाहिँ कसरी हेरिएको छ भन्ने विषयमा हामी थप कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्रेस चौतारी नेपालका अध्यक्ष गणेश पाण्डे हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर। हजुर, पक्कै पनि हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। जुन सरकारले चाहिँ सरकारी सूचना तथा विज्ञापनहरू सरकारी सञ्चार माध्यममा मात्रै प्रकाशन गर्ने, प्रसारण गर्ने निर्णय गरेको छ, यो चाहिँ कतिको उचित हो या अनुचित हो भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। यसअघि सरकारी विज्ञापन सार्वजनिक खरिद ऐनको प्रक्रिया अपनाई निजी स्तरका सञ्चार संस्थाहरू मार्फत पनि प्रसारण तथा प्रकाशन गर्न पाउने अभ्यास रहँदै आएको थियो र यो हुँदै पनि आएको थियो। विज्ञापन नियमन गर्ने ऐन 2076 ले पनि विज्ञापन बोर्ड मार्फत विज्ञापन गर्नुपर्ने, तर जुनसुकै सञ्चार माध्यमलाई पनि सूचना प्रकाशन र प्रसारण गर्न पाउने व्यवस्था गरेको अवस्था थियो। र यसै विषयमा हामी थप कुराकानी गर्दैछौँ। हामीसँग जोडिनु भएको छ प्रेस चौतारी नेपालका अध्यक्ष गणेश पाण्डे। हजुर नमस्कार सर।
हजुर नमस्ते। नमस्ते,
स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
हजुर, अब सुरुवातमै म जुन सरकारले चाहिँ सरकारी सूचना तथा विज्ञापन सरकारी सञ्चार माध्यमबाट मात्रै प्रसारण तथा प्रकाशन गर्ने निर्णय गरेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो सरकार खास गरेर निजी क्षेत्रका सञ्चार माध्यमहरूलाई अङ्कुश लगाउने हिसाबले अगाडि बढेको रूपमा लिएको छु मैले।
हजुर हजुर
अब सरकार जसरी हुन्छ अहिले चाहिँ मिडियालाई तर्साउने, धम्काउने र साइजमा ल्याउने हिसाबले अगाडि बढेको छ।
हजुर हजुर
हजुर,
हजुर, अब यसलाई चाहिँ भनौँ न सकारात्मक भन्दा पनि नकारात्मक भोलिको दिनमा सञ्चार माध्यममा पार्ने प्रत्यक्ष नकारात्मक भूमिकाको रूपमा चाहिँ यसलाई लिन सकिन्छ।
सबभन्दा पहिले यसमा के बुझ्नु पर्यो भने निजी क्षेत्रबाट सञ्चालित सञ्चार माध्यमहरूको अस्तित्वमाथि नै यसले चाहिँ प्रहार गरेको छ। यसले चाहिँ सञ्चार उद्योग मात्रै नभई त्यसमा चाहिँ सिङ्गो प्रेस जगत, अभिव्यक्ति स्वतन्त्रता अनि त्यसपछि हाम्रो लोकतान्त्रिक व्यवस्थामाथि नै यो सरकारको निर्णयले चाहिँ असर पारेको देखिन्छ। यसै गरी तपाईँको चाहिँ नेपालको संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, प्रचलित प्रेस सम्बन्धी कानुन तथा अन्तर्राष्ट्रिय लोकतान्त्रिक मान्यतालाई समेत यो सरकारको यो निर्देशनले मन्त्री सचिव स्तरीय चाहिँ सर्कुलर जारी भएको छ, यसले चाहिँ उल्लङ्घन गरेको छ। तपाईँको के हुन्छ भने लोकतान्त्रिक प्रणालीमा सञ्चार माध्यमहरू राज्यको कमजोरीहरू, विकृति, भ्रष्टाचार तथा जनताको चाहना चाहिँ उजागर गर्ने माध्यम हुन्। तर विज्ञापन बजारमा जुन खालको तपाईँको चाहिँ विकृति देखिएको छ, बिचौलियापना देखिएको छ, अस्वस्थ प्रतिस्पर्धाहरू छन्, त्यसलाई व्यवस्थापन गर्नुको सट्टा सरकारले जसरी तपाईँको चाहिँ समग्र निजी क्षेत्रलाई नै दण्डित गर्ने, आर्थिक रूपमा कमजोर बनाउने र नियन्त्रणमा राख्ने उद्देश्य चाहिँ सरकारको यो निर्णयमा देखिन्छ, होइन?
अब
अब यसले चाहिँ के गर्छ भने हाम्रो स्वतन्त्र प्रेसको दायरालाई चाहिँ
सरकारी विज्ञापन र सूचनाले चलेका थिए त निजी क्षेत्रहरू, निजी क्षेत्रका सञ्चार माध्यम यसअघि?
हजुर यसले मलाई थोरै भनिदिनु, यसले तपाईँको के गर्छ भन्नुहुन्छ भने हाम्रो प्रेसको दायरालाई सङ्कुचित गर्छ अनि तपाईँको आलोचनात्मक जुन आवाज हुन्छ नि त्यसलाई चाहिँ तपाईँको चाहिँ दबाउने काम गर्छ र राज्यलाई चाहिँ जवाफदेहिताबाट विमुख गराउने जोखिम चाहिँ बढाउँछ।
हजुर।
अब तपाईँको चाहिँ अहिले जसरी सरकारी सञ्चार माध्यमलाई दिने भनिएको छ, अब यो सरकार चाहिँ तपाईँको चाहिँ आफ्नो गुणगान गाउन, भजन गाउन र त्यो भजन सुन्न मात्रै तयार छ भन्ने कुरा चाहिँ देखिन्छ।
हजुर, जस्तो यो विज्ञापन र अन्य जस्तो यहाँले भन्नुभयो नि अब प्रतिबन्ध लगाउने अन्य कुराहरू जोड्नुभयो नि त, यो त कसरी जोडियो त? यसअघि पनि सबै सञ्चार माध्यम के सरकारी विज्ञापनकै आधारमा चलेका थिए त?
तपाईँले त्यसरी लिनु भएन। अहिले खास गरेर चाहिँ दुईटा हिसाबले लिनु पर्यो। अहिले सरकारी सञ्चार माध्यममा प्राइभेट क्षेत्रको पनि विज्ञापन छ र प्राइभेट मिडियामा तपाईँको चाहिँ सरकारीको पनि विज्ञापन छ। प्राइभेट मिडियाहरू निजी क्षेत्रको कर्पोरेट हाउसको विज्ञापनले मात्रै चलिरहेको अवस्था छैन, त्यसमा सरकारी विज्ञापनहरू पनि छन्।
हजुर।
अब यसले के गर्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ झन्डै 90% यो देशभरिको, यो राजधानीको मात्रै कुरा होइन, देशभरिका 90% अहिले निजी क्षेत्रबाट चलाइरहेका श्रमजीवी पत्रकारहरूले चलाइरहेका स्वरोजगारमूलक मिडियाहरू चाहिँ यसले बन्द गराउँछ। त्यसले गर्दाखेरि चाहिँ झन्डै तपाईँको 2 लाख जस्तो रोजगारी चाहिँ गुम्ने अवस्था बन्छ। अब सरकारले एकातिर के भन्छ भने आफ्नै देशमा चाहिँ तपाईँको रोजगारीको वातावरण बनाउँछौँ भनेर चाहिँ बाचापत्रमै होइन उल्लेख गरेर चुनाव जितेर आएका साथीहरू आज जसरी तपाईँको चाहिँ अब चलिरहेको निजी क्षेत्रको स्वरोजगारमूलक मिडियाहरूलाई जसरी बन्द गर्ने हिसाबले त्यो नियतका साथ जसरी अगाडि बढिरहेछन्, त्यो चाहिँ एकदमै गलत हो होइन। अब अहिले सरकार
तर अब यो सरकारी विज्ञापनका नाममा 3 अर्ब भ्रष्टाचार भयो भन्ने यसअघि पनि छ्यापछ्याप्ती आएको थियो, यो त यहाँले पनि सुन्नुभयो होला।
भ्रष्टाचार भयो भने त कारवाही गर्नु पर्यो नि त, त्यतातिर जानु पर्यो, त्यसलाई त नियन्त्रण गर्नु पर्यो।
जस्तो अब त्यो 3 अर्ब त जोगियो नि त, त्यो 3 अर्ब जस्तो यहाँले रोजगारी खोसियो भन्नुहुन्छ नि, त्यो 3 अर्बले अर्कोलाई रोजगारी दिँदैन र?
तपाईँहरूले यस्तो कुरा एउटा कुरा के गर्नु पर्यो भने नि, राज्यमा भ्रष्टाचारै हुन्न, घुसखोरी नै हुन्न भन्ने कुरा होइन के। नेपालमा मात्र होइन, त्यो संसारभर जस्तो सुकै तपाईँको चाहिँ समुन्नत मुलुकमा जस्तो सुकै तपाईँको चाहिँ भ्रष्टाचार को कडाभन्दा कडा नियम चलाएको मुलुकमा त्यस्तो समाजमा पनि भ्रष्टाचारहरू छन्, अनियमितताहरू छन्, घुसखोरीहरू छन्। तर त्यसलाई तपाईँको चाहिँ नियन्त्रण गर्नका लागि राज्यका निकायहरू हुन्छन्। त्यस्ता निकायहरूलाई बलियो बनाउने होला नि त हामीले त।
खोइ त अब राज्यका निकायहरूले त गरेनन् नि, यत्रो सयौं वर्षसम्म गरेनन् नि त, यत्रो वर्षसम्म त अब यत्रो भ्रष्टाचार किन भयो त?
किन गरेनन्? किन गरेनन्? तपाईँले यसरी यो सोह्र डोलो प्रश्न नसोध्नुहोस् है, तपाईँ तथ्यमा आधारित भएर सोध्नुहोस्। कहाँको कुन घटनामा कुन उसमा गरेन त्यहाँ कुराकानी गर्नुहोस्।
हजुर हजुर।
हाम्रो मिडियाका साथीहरू पनि सयौँ वर्ष गरेनन् भनेर भन्नुहुन्छ। तपाईँले यो अलिकति अध्ययन गरेर चाहिँ प्रश्न सोध्नु पर्यो।
हजुर। ल यो भ्रष्टाचार रोक्ने एउटा भनौँ न विकल्प पनि त मान्न सकिन्छ नि यसलाई।
यो भ्रष्टाचारका नाम, भ्रष्टाचार भनेको अलग कुरा हो कि। मैले तपाईँलाई अघि नै भने नि, मैले तपाईँलाई के भने भने अहिले लोकतान्त्रिक जुन हामी प्रणालीमा छौँ, सञ्चार माध्यमहरू भनेको चाहिँ राज्यको कमजोरीहरू औँलाउने, विकृति, भ्रष्टाचार तथा जनताको आवाज उठाउने मुख्य आधारहरू हुन्।
हजुर हजुर। हजुर।
तर यसलाई चाहिँ तपाईँको बन्द गर्ने, बन्द हुन्छन्। अब यदि तपाईँको निजी क्षेत्रले चाहिँ सरकारी विज्ञापन नपाउने भने त यी मिडियाहरू नै बन्द हुन्छ नि त। अहिले गोरखापत्र, एनटिभी जो सरकारको आधिकारिक निर्णय, सरकारको आधिकारिक कुरा बोल्ने संस्था हुन्, उनीहरूले त सरकारको चाहिँ तपाईँको चाहिँ विपक्षमा जुनसुकै सरकार होस्, अहिलेको मात्रै होइन, विगतको अथवा भविष्यमा बन्ने सरकारको पनि सरकारी सञ्चार माध्यमले तपाईँको चाहिँ माध्यमहरू भनेको के हुन् भने सरकारको आधिकारिक कुराहरू बोल्ने, सरकारको निर्णयमा बोल्ने र सरकारको पक्षमा जनमत निर्माण गर्न लाग्ने काम सरकारी मिडियाको हो। निजी क्षेत्रको मिडिया चाहिँ के हुन्छ भने यसमा अलिकति स्वतन्त्र हुन्छन्। उनीहरूले राज्यले गरेको राम्रा कामको तपाईँको चाहिँ प्रशंसा पनि गर्छन्। त्यसपछि सरकारले चाहिँ तपाईँको चाहिँ खबरदारी, तिमीले गलत गर्यो है भनेर खबरदारी गर्ने काम पनि गर्छन्। त्यो निजी क्षेत्रका सञ्चार माध्यमले गर्छन्।
हजुर।
यो विश्वव्यापी अभ्यास हो। अहिले तपाईँले जुन भ्रष्टाचारको कुराकानी गर्नुभयो, यदि घुसखोरी छ, भ्रष्टाचार छ, यदि त्यहाँ तपाईँको चाहिँ समस्या छ भने मैले त अघि नै भनिहालेँ नि त, विज्ञापन बजारमा यदि विकृति छन्, बिचौलियापन छ, यदि अस्वस्थ प्रतिस्पर्धा छ भने त राज्यले त्यसलाई तपाईँको व्यवस्थापन गर्नु पर्यो।
हजुर हजुर हजुर।
त्यो व्यवस्थापन गर्नुको सट्टै तपाईँको चाहिँ अब यो भनेर त निजी सञ्चार क्षेत्रलाई चाहिँ दण्डित गर्ने, आर्थिक रूपमा चाहिँ कमजोर बनाउने, नियन्त्रण राख्ने उद्देश्य देखियो कि यसरी जानु पर्यो। तपाईँहरूले विषयलाई सैद्धान्तिकरण यसरी गर्नु पर्यो नि।
जस्तो नि सर, अब यो सरकारी सूचनाहरूको पहुँचमा सबै मिडिया त थिएन नि त, सबै मिडियाले पाएको अवस्था थिएन, पहुँचको आधारमा पाउने।
कुनै न कुनै रूपमा सरकारी सञ्चार माध्यमहरू तपाईँ थिए, यो कुरा तपाईँले बुझ्नु पर्यो।
हजुर
र अहिले तपाईँको चाहिँ खास गरेर जिल्ला जिल्लामा जति पनि तपाईँको श्रमजीवी पत्रकारहरू जसरी तपाईँको चाहिँ अहिले बाँचिरहेको अवस्था थियो, त्यो भनेको चाहिँ तपाईँको चाहिँ अझ खास गरेर यो स्थानीय तहको विज्ञापनका माध्यमबाट धेरै तपाईँको सञ्चार माध्यमहरू, सञ्चारकर्मीहरू जिल्ला जिल्लामा उनीहरू टिकेको अवस्था छ।
हजुर हजुर।
खास गरेर हाम्रो देशमा यो तपाईँको चाहिँ कोरोनापछि नै पहिला भूकम्प, त्यसपछि जब कोरोना आयो त्यो पछि हाम्रो सञ्चार क्षेत्र अहिले पनि तपाईँको थिलो थिलो भएको अवस्था छ। अहिले तपाईँको सरकारले सुर्तीजन्य पदार्थ र मदिराको विज्ञापन रोक लगाइसकेपछि खास गरेर मूलधारका भनिएका धेरै मिडियाहरूको अहिले तपाईँको चाहिँ विज्ञापन ठुलो मात्रामा कटौती भएको छ। सञ्चार क्षेत्र आफैमा तपाईँको चाहिँ अहिले एउटा चुनौतीसँग झेलिरहेको अवस्था छ। सँगसँगै तपाईँको नयाँ प्रविधिको पनि तपाईँको प्रेसरमा हाम्रा सञ्चार माध्यमहरू छन्। यस्तो अवस्थामा चाहिँ सरकारले सञ्चार माध्यमलाई सहज हुने वातावरण बनाउनुको सट्टा अनि तपाईँको आर्थिक रूपमा तपाईँको चाहिँ फेरि कमजोर बनाउने अनि पाइरहेको तपाईँको सुविधा पनिबाट नै वञ्चित गराउने होइन, त्यो गर्ने त गलत हो नि त। अहिले के हुनु पर्यो भन्नुहुन्छ भने गोरखापत्रले हाम्रो निजी क्षेत्रको सञ्चार माध्यमसँग पनि प्रतिस्पर्धा गर्न सक्नु पर्यो नि। त्यस्तो बनाउनु पर्यो कि हामीले सरकारी सञ्चार माध्यमलाई। सरकारी सञ्चार माध्यमलाई तपाईँको सरकारले तलब दिएको छ, सुविधा दिएको छ, बजेट दिएको छ, होइन, कर्मचारी व्यवस्थापन गरिदिएको छ, सबै कुरा गरिदिएको छ नि त।
हजुर।
तर प्राइभेट सेक्टरलाई त केही छैन। प्राइभेट सेक्टरका सञ्चारकर्मीहरू त तपाईँको यो क्षेत्रमा लागेर होइन आफ्नो पैसा लगानी गर्ने, उहाँले आफ्नो पैसा लगानी गर्नुभएको छ, त्योबाट दुःख ज्यालो गरेर तपाईँको सञ्चारकर्मीहरूलाई तपाईँको चाहिँ तलब खुवाउनु भएको छ, तपाईँको कर्मचारीहरूलाई टिकाउनु भएको छ।
हजुर। हजुर।
त्यस्तो ठाउँमा चाहिँ तर पनि के छ भने सरकारी सञ्चार माध्यमभन्दा प्रतिस्पर्धामा चाहिँ निजी सञ्चार क्षेत्रप्रति हाम्रा जनताहरूको चाहिँ अझ बढी विश्वास छ। त्यो विश्वास चाहिँ तपाईँको चाहिँ सरकारी सञ्चार माध्यमले अझ आर्जन गर्नु पर्यो नि त, प्रतिस्पर्धामा उत्रिन पर्यो, राम्रो बनाउनु पर्यो, त्यतातर्फ लैजाने हो सरकारी सञ्चार माध्यमलाई त।
हजुर। अब सर अहिलेको यो अवस्थामा अब धेरै समस्या यहाँले पनि भन्नुभयो, धेरै समस्या सञ्चार माध्यमले भोगिरहेको अवस्था छ। यसको मुख्य व्यवस्थापन के देख्नुहुन्छ त? यो अब सरकारी विज्ञापनको कुरा त छँदैछ, यो सँगै अन्य कुराहरू चाहिँ के देख्नुहुन्छ? अहिले अब सङ्कटमा परेको अवस्था छ मिडिया क्षेत्र, यसलाई व्यवस्थापन गर्नको निम्ति के गर्नु पर्ला, कसरी व्यवस्थापन गर्न सकिन्छ त?
खास गरेर अहिले सञ्चार माध्यमलाई टिकाउने भनेको र सञ्चार माध्यमलाई सरकारले के गर्नु पर्यो भने विज्ञापन बजारको दायरालाई फराकिलो बनाउनु पर्यो, सरकारी सञ्चार माध्यम पनि टिकाउनु पर्यो र सँगसँगै तपाईँको चाहिँ त्यो दायरा फराकिलो बनाएर प्राइभेट सेक्टरलाई पनि बलियो बनाउनेतर्फ लैजानु पर्यो।
हजुर।
त्यसका लागि सरकारले सहयोगी भूमिका खेल्नु पर्यो। त्यसो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ के हुन्छ भने हाम्रा सञ्चार माध्यमहरू सस्टेन हुन सक्छन्, सञ्चार माध्यमहरू अझ सबल हुन सक्छन् र सञ्चार माध्यमहरूले खास गरेर निजी सञ्चार माध्यमहरूले अहिले जसरी तपाईँको चाहिँ धराशयी बनेको अवस्था छ, एक हिसाबले भन्यो भने अहिले नै हेर्नुभयो भने दैनिक पत्रिकाहरूको अवस्था त्यस्तै छ, टेलिभिजनहरूको अवस्था त्यस्तै छ। त्यसले गर्दाखेरि चाहिँ यो क्षेत्रलाई जोगाउने पनि राज्यको भूमिका हुनुपर्छ।
हजुर।
तर अहिले जसरी दुई तिहाईको बलमा यो सरकार बनेको छ, अब यसले त अनेक नियम कानुनहरू बनाउन सक्छ अनि तपाईँको चाहिँ अहिले सहुलियतपूर्ण प्याकेजहरू ल्याउनुको सट्टा, सहज वातावरण बनाउनुको सट्टा, अब निजी क्षेत्रका सञ्चार माध्यमहरूलाई टिक्ने वातावरण बनाउनुको सट्टा यो सञ्चार माध्यमले उल्टै तपाईँको चाहिँ झन् निजी क्षेत्रलाई नै बन्दै गर्ने हिसाबले त यो अहिलेको निर्णय भएको देखियो नि त।
यो विज्ञापन वितरण पारदर्शी र न्यायपूर्ण बनाउन चाहिँ आवश्यक थियो कि थिएन?
अब अहिले तपाईँले हेर्नुभयो भने अहिले हामी टिभी टुडेमा कुराकानी गरिरहेछौँ, अहिले हामी टिभी टुडेमा कुराकानी गरिरहेछौँ। टिभी टुडेमा कुराकानी हुनु र कुनै एउटा तपाईँको चाहिँ अहिले आएको नयाँ मिडियामा कुराकानी गर्नुमा फरक छ।
हजुर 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 हजुर।
अहिले नै तपाईँको चाहिँ हेर्नुभयो भने युट्युबका कारण, युट्युब गलत हो म भन्दिनँ, तर युट्युबका कारणले गर्दाखेरि यति ठुलो हाम्रो समाज चाहिँ तपाईँको चाहिँ बदनाम भएको अवस्था छ, मिसलिड भएको अवस्था छ। अहिले कि अब यो सरकार चाहिँ तपाईँको युट्युबर बाहेक केही चाहिँदैन भनेर अगाडि
हजुर।
होइन, त्यसले गर्दाखेरि चाहिँ जुन एउटा एक खालको भाषै बनाउनु मेन स्ट्रिमका मिडियाहरू, तपाईँको दैनिक पत्रिकाहरू, साप्ताहिक पत्रिकाहरू, अब यो तपाईँको टेलिभिजनहरू होइन, अब यो नै भोलि बन्द भइसकेपछि के अवस्था हुन्छ तपाईँ भन्नुहोस् त।
हजुर हजुर। अब यदि यो निर्णय सरकारले फिर्ता ल्याएन भने यहाँहरूको चाहिँ अब भनौँ न के कदम रहन्छ त, के पहल गरिरहनु भएको छ?
यो सरकारको यो निर्णय तुरन्त फिर्ता हुनुपर्छ। हामीले हिजो विज्ञप्ति मार्फत पनि प्रेस सचिवालय नेपालले भनिसकेको छ। यदि यो निर्णय फिर्ता भएन भने आज पनि नेपाल पत्रकार महासङ्घ सहित विभिन्न सरकारवाला सङ्गठनहरूको बैठक छ।
मलाई लाग्छ विज्ञापनसँग सम्बन्धित सङ्घ संस्थाहरू पनि त्यही रूपमा अगाडि बढाइरहेका छन्।
हजुर।
अझ हामी चाहिँ अब यो सबै क्षेत्रमा हामी चाहिँ एउटा समान धारणा बनाउने गरेर अगाडि बढिरहेका छौँ। हामी देशव्यापी रूपमा यदि सरकारले यो निर्णय फिर्ता गरेन भने हामी देशव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ हामी सबै पक्षलाई साथमा लिएर हामी आन्दोलनमा लाग्न पनि हामी तयार छौँ। तर त्यसका लागि चाहिँ अझ हामीले चाहिँ के भन्दै जान्छौँ भने प्रेस चौतारी नेपाल चाहिँ श्रमजीवी पत्रकारहरूको सङ्गठन हो। यसमा चाहिँ मालिकहरूको संस्थाले नै अझ बढी बोल्नुपर्छ, सञ्चार माध्यमका मालिकहरू नै अझ बढी बोल्नुपर्छ भनेर हामी भनिरहेछौँ। तर हामी श्रमजीवी पत्रकारहरूको संस्था भए पनि यो निर्णयबाट, सरकारको यो निर्णयबाट प्रत्यक्ष रूपमा श्रमजीवी पत्रकारहरूलाई असर पर्ने भएको कारणले गर्दाखेरि स्वरोजगार रूपमूलक ढङ्गले चलिरहेका श्रमजीवी पत्रकारहरूको चाहिँ पत्रिकाहरू बन्द हुने अवस्था जिल्ला जिल्लामा हुने भएका कारणले गर्दाखेरि चाहिँ यसमा हामीले चाहिँ खबरदारी गरिरहेका छौँ।
हजुर हजुर हजुर।
यसमा हामी विरोध गरिरहेका छौँ।
यसमा चाहिँ कानुनी चुनौती दिन सक्ने आधारहरू पनि देख्नुहुन्छ? हजुर सर। हजुर, सुनिरहनु भएको छ सर?
यसमा कानुनी लडाइँ लड्न जरुरत छ।
हजुर
हामी कानुनी लडाइँका लागि पनि हामी तयार छौँ।
हजुर हजुर। ती आधारहरू पनि छन्।
ती आधारहरू छन् पक्कै पनि। मलाई लाग्छ सरकारले यो जङ्गी ढङ्गले अगाडि बढे पनि मलाई लाग्छ न्यायालयले मुद्दालाई चाहिँ रोक्न चाहिँ मद्दत गर्छ भन्ने मलाई लाग्छ।
अहिले यो अब आर्थिक कुरा त छँदैछ, यो विज्ञापनको कुरा त छँदैछ, यो सँगसँगै अब धेरै अन्य चुनौतीहरू पनि छन् मिडियामा। यी चुनौतीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त सर?
अन्य चुनौती भन्नाले के भन्नुभयो तपाईँले?
अब विभिन्न किसिमका चुनौतीहरू छन् नि त, अब सङ्कटमा परेको अवस्था छ, अब मिडिया, सबै मिडियालाई सबैले विश्वास गर्न सक्ने आधार पनि छैनन्, कसलाई विश्वास गर्ने?
के भन्नुहुन्छ तपाईँले?
अब कुनै सूचना कुनै मिडियाबाट फरक किसिमका आउने, यस्ता किसिमका भनौँ न एउटा आम मानिसलाई भ्रमित पार्ने किसिमका सूचना सम्प्रेषणहरू भइरहेको अवस्था छ। पत्याउनै नसक्ने या पत्याउनु नपर्ने कुराहरू पनि पत्याउन बाध्य बनाउने यस्ता किसिमका विभिन्न किसिमका विकृतिहरू आइरहेका छन्। यस्ता विकृतिहरूलाई पनि व्यवस्थापन गर्न जरुरी छैन र?
होइन, हामीले त बारम्बार भनिरहेको छौँ होइन। अब विगतमा पनि तपाईँको चाहिँ विगतको सरकारले खास गरेर जति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्योभन्दा अगाडिदेखि नै फेसबुकलाई नियन्त्रण गर्ने हिसाबले सामाजिक सञ्जालको नियमन सम्बन्धी सरकारले चाहिँ कानुन बनाउँदै थियो। त्यसको उद्देश्य के थियो भने हाम्रो समाजलाई विभाजित नहोस् अनि सामाजिक सञ्जालमा चाहिँ जे पाए त्यही कुराहरू चाहिँ नफैलियोस्, सामाजिक सञ्जाललाई जिम्मेवार बनाउनुपर्छ भन्ने हिसाबले सरकार अगाडि बढेको थियो।
हजुर।
तर तपाईँको त्यसैले बहाना बनाएर सरकार पलट सरकारलाई का विरुद्ध जे खालको वातावरण विगतमा भयो त्यसको त भविष्यले यसको जवाफ त दिनेछ। तर कुरा के हो भन्नुहुन्छ भने अहिले तपाईँको चाहिँ सामाजिक सञ्जाल मूलत फेसबुकलाई, युट्युबलाई केन्द्रितमा राखेर विभिन्न खालको अहिले यो तपाईँले भने जस्तै मिसइन्फर्मेसनहरू, डिसइन्फर्मेसनहरू फैलाउने कामहरू भइरहेको छ। यो नियन्त्रण भन्दा पनि यसलाई चाहिँ नियमन गर्न चाहिँ राज्यले कुनै न कुनै हिसाबमा जरुरत छ। त्यो भनेको चाहिँ तपाईँको चाहिँ विगतमा जसरी नै केपी ओली नेतृत्वको सरकारले जुन ढङ्गले कानुनलाई अगाडि बढाउन खोजेको थियो, अब हेर्दै जानु होला यो सरकारले पनि त्यो कानुन नल्याइकन सुख नै छैन। ढिलो चाँडो चाहिँ त्यो हिसाबमा अगाडि बढ्नुपर्छ। आजभन्दा तपाईँको चाहिँ 6-7 वर्ष अगाडि त्यति बेला गोकुल बास्कोटा सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि सामाजिक सञ्जाल खास गरेर चाहिँ सामाजिक सञ्जाललाई मर्यादित गर्ने हिसाबले चाहिँ कानुन ल्याउन खोज्दाखेरि भयङ्कर ठुलो विरोध भएको थियो। तर अब मलाई लाग्छ बालेन सरकारले त्यही अवस्थामा नपुगिकन सुख नै छैन। अहिले खास गरेर हाम्रो देशमा सामाजिक सञ्जाललाई नियमन गर्ने खालको कुनै पनि खालको कानुन छैन। त्यसले गर्दाखेरि पनि धेरै ठुलो भ्रम छ। कुन चाहिँ मिडिया हो, कुन चाहिँ सोसियल मिडिया हो भन्ने कुरामा पनि भ्रम छ। मिडिया र सोसल मिडिया चाहिँ एउटै होइन, होइन? मिडिया र सोसल मिडिया भनेको फरक कुरा हो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो सबभन्दा पहिला कुरा चाहिँ के कुरा मिडिया हो, के कुरा सोसल मिडिया हो भन्ने कुरा चाहिँ हामीले जनताहरूलाई बुझाउन जरुरत छ।
पक्कै पनि यो पत्रकारकै नाममा आतंक मचिरहेको अवस्था पनि छ नि त।
हजुर,
पत्रकारकै नाममा आतंक मचिरहेको छ सामाजिक रूपमा विभिन्न किसिमका विकृतिहरू नि।
होइन, पत्रकारका नाममा कोही पनि आतङ्कित हुनुपर्ने जरुरत छैन। यदि कोही पत्रकारले गल्ती गर्छ भने पनि त्यसको चाहिँ तपाईँको चाहिँ कारबाहीको भागीदार हुनुपर्छ।
हिजो अस्ति मात्रै पनि एकजना पत्रकारको प्रेस काउन्सिलले प्रेस पास खारिज गरेको अवस्था छ। यदि तपाईँको चाहिँ सञ्चार माध्यमले गलत गर्छन् भने ती सञ्चार माध्यमहरू पनि कारबाहीको भागीदार हुनुपर्छ। त्यो त तपाईँको राज्यको जुन प्रचलित ऐनी कानुन छ, त्यो कानुनभन्दा माथि त हामी कोही पनि छैनौँ, त्यो कानुनलाई नै फलो गर्नुपर्छ। तर कुरा के हो भने सरकारले फेरि जबरजस्ती अनि तपाईँको मनपरी हिसाबले तपाईँको कानुनलाई थुपार्ने काम पनि गर्नु हुँदैन। यी दुवै कुरालाई चाहिँ तपाईँको चाहिँ मिलाएर लिएर जानुपर्छ।
हजुर, सरकारले अहिले विभिन्न कामहरू अघि बढाइरहेको अवस्था छ। जुन अब 100 दिने कार्यसूची पनि सार्वजनिक गरेको थियो, यी लगायत अन्य सरकारका काम कारबाहीलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
होइन, हामी सरकारको राम्रा कामको हामी सहयोग गर्छौँ, प्रशंसा गर्छौँ र सरकारले यदि गल्ती कमजोरी गर्छ भने हामी त्यसलाई खबरदारी गर्छौँ।
हजुर हजुर। अब विभिन्न यहाँलाई म अलिकति जुन 100 दिने कार्यसूची भन्छु, यो कार्यसूचीमा जोड्न चाहन्छु सर। अलिक यसमा चाहिँ अब विशेष गरेर विद्यार्थी सङ्गठनहरू खारिज, ट्रेड युनियन खारिज लगायतका विभिन्न निर्णय गरेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
मैले तपाईँको प्रश्न राम्रोसँग बुझिनँ।
हजुर, जुन सरकारले विद्यार्थी सङ्गठन खारिज गर्ने, ट्रेड युनियन खारिज गर्ने निर्णय गरेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
नेपालमा तपाईँको चाहिँ हिजो पञ्चायत कालमा पनि विद्यार्थी सङ्गठनहरू थिए। यो लामो तपाईँको अभ्यास पछि तपाईँको चाहिँ खास गरेर यो ट्रेड युनियनको अधिकार चाहिँ प्राप्त गरेको हो हाम्रो देशले। अनि अब हिजोको पञ्चायतको शासनभन्दा पनि यो सरकार निरंकुश भएर अगाडि बढ्छ भने त त्यसको परिणाम यो सरकार आफैले बिहोर्छ, त्यसमा मेरो भन्नु के पनि छैन।
हजुर।
तर ट्रेड युनियन अधिकार भनेको चाहिँ यो विश्वव्यापी रूपमा यो प्रचलित अधिकार हो, विश्वव्यापी यो मान्यता हो र त्यसका लागि चाहिँ तपाईँको चाहिँ यो सरकारको एउटा तपाईँको चाहिँ निर्णयले मात्रै त्यो ट्रेड युनियनहरू खारेज हुन अथवा तपाईँको चाहिँ यस्ता विद्यार्थी सङ्गठनहरू खारेज हुन त्यो कुरा सम्भव छैन। त्यसका लागि तपाईँको चाहिँ संविधान नै संशोधन गर्नुपर्ने हुन्छ। अब यो सरकारले यदि संविधान संशोधन गरेर त्यो दिशामा अगाडि बढेछ भने त्यति बेलै त्यसको चाहिँ तपाईँको चाहिँ हामी जवाफ दिउँला नि।
हजुर हजुर, अन्तिममा छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, खास गरेर सरकार अहिले जसरी यो सरकारका प्राथमिकता के हुनुपर्थ्यो भने यो सरकारलाई जनताहरूले अहिले देशमा जुन खालको अस्थिरता छ, जुन खालको असन्तुष्टि छ, जुन खालका ढिलासुस्तीहरू थियो, जुन खालको तपाईँको चाहिँ होइन सरकार बन्ने ढल्ने खालको अवस्था थियो, राजनीतिक दलहरू नेताहरूप्रति एक खालको तपाईँको चाहिँ वितृष्णा थियो, नेताहरूप्रति तपाईँको घृणाहरू फैलाइएको थियो, सामाजिक सञ्जालमा अनेक खालका घृणाहरू, पार्टीहरूप्रति घृणाहरू फैलाइएको थियो। त्यही आधारमा त्यसैको बलमा चाहिँ यो सरकार बनेको छ। यो सरकारमा चाहिँ प्रति के छ भने जनताको अलि बढी यो सरकारले केही जनताको जनजीविकाको सवालमा, यसपछि तपाईँको चाहिँ अहिले जति पनि समस्याहरू छन् विकास निर्माणका सवालमा यो सरकारले अलिकति गति लिन्छ, यो सरकारले काम गर्छ, ढिलासुस्तीहरूलाई अन्त्य गर्छ भन्ने चाहिँ जनताहरूको अपेक्षा हो।
हजुर।
त्यही अनुसार यो सरकार अगाडि बढ्छ भन्ने चाहिँ मेरो पनि अपेक्षा हो। तर यो सरकार चाहिँ अहिले चाहिँ फेरि तपाईँको चाहिँ प्रतिशोध साध्ने ढङ्गले फेरि तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको स्टन्ट गर्ने हिसाबले सरकारका मन्त्रीहरू, प्रधानमन्त्री अगाडि बढेको देखिन्छ। सरकारका केही मन्त्रीहरू देख्नुभयो भने अहिले यो देशमा कुनै पनि विपत्ति छैन, कुनै पनि विपत्ति भएको अवस्था छैन, तर सरकारका मन्त्री खै के आइलागेको हो, अहिले तपाईँको चाहिँ मन्त्रालयमै ओछ्यान लगाएर सुत्नुपर्ने अवस्था किन आइलागेको हो बुझेको छैन। किनकि यो देशमा सङ्कटकाल लागेको, यो देशमा तपाईँको विपत्ति आएको अवस्था त होइन, मन्त्रीले मन्त्रालय नै छोड्न नमिल्ने अवस्था भएको पनि होइन। तर तपाईँको अहिले जे खालका हरकतहरू, जे खालका दृश्यहरू तपाईँ हामीले देखिरहेका छौँ, त्यो भनेको चाहिँ स्टन्ट गर्ने हिसाबले चाहिँ तपाईँको चाहिँ यो सरकार अगाडि बढिरहेको छ। यो सरकार जनताले खास गरेर 5 वर्षका लागि म्यान्डेट दिएका छन्। अहिले भएका प्रधानमन्त्री मन्त्रीहरूका लागि पर्याप्त समय छ। उनीहरूले तपाईँको चाहिँ नीति निर्माण गर्ने अनि त्यसैमा तपाईँको चाहिँ जनताहरूलाई चाहिँ तपाईँको अगाडि बढाउने तर्फ चाहिँ खास गरेर सरकार अगाडि बढ्न पर्ने ठाउँमा फेरि स्टन्ट गर्ने अनि तपाईँको चाहिँ हाहु गर्ने, प्रतिरोध साध्ने ढङ्गले चाहिँ जसरी सरकारले अगाडि बढ्न खोज्दैछ, यसले चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ निराशा मात्रै दिन्छ। यसले तपाईँको चाहिँ देशलाई चाहिँ तपाईँको चाहिँ एउटा द्वन्द्वमा मात्रै लैजान्छ। फेरि तपाईँको चाहिँ नयाँ खालको समस्याहरू, नयाँ खालका द्वन्द्वहरू, नयाँ खालको अस्थिरताहरू चाहिँ तपाईँको चाहिँ देशले चाहिँ भोग्नुपर्ने अवस्था हुन्छ। योतर्फ चाहिँ तपाईँको चाहिँ हाम्रो सरकार सचेत हुनका लागि चाहिँ म अनुरोध गर्न चाहन्छु र जनताहरूले पनि त्यही रूपमा चाहिँ यो सरकारलाई चाहिँ खबरदारी गर्न जरुरत छ। अहिले जनताको यावत समस्याहरू समाधान गर्नका लागि नीति बनाउनुको साथ फेरि सरकार तपाईँको दबङ शैलीमा अगाडि बढ्न चाहिँ हुँदैन। त्योतर्फ चाहिँ हामी सञ्चार माध्यम, सञ्चारकर्मीहरूको पनि भूमिका चाहिँ हुन जरुरत छ। म यही भन्न चाहन्छु।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि सरकारी निकायको सूचना तथा विज्ञापन सरकार मातहतका सञ्चार माध्यमबाट मात्रै प्रसारण र प्रकाशन गर्नुपर्ने भनेर जुन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चाहिँ सबै निकायलाई निर्देशन दिएको अवस्था थियो र यो निर्णयले जुन सञ्चार तथा विज्ञापन क्षेत्रमा एउटा तरङ्ग पैदा गरेको अवस्था छ र यस विषयमा हामीले कुराकानी गरेका थियौँ। यो कुराकानी सँगसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।